पहिलाको इन्जिनियरहरूले इन्भर्टरलाई उ गर्नको लागि लोड सेडिङ गरेको त अहिले पनि त त्यही जोडिरहेको छ, समाचारमा सुनिरहेको छु, इन्भर्टरलाई उ गर्नको लागि उ गरिरहेको छ। त भन्ने मान्छे त भन्दै गर्छ, आफ्नो गर्छ। त हाम्रो अहिलेको हिसाबमा विद्युत प्राधिकरणलाई खालि मेरो हिसाबमा यो स्टोरेज प्रोजेक्ट मात्रै गर्न दिनुपर्छ यदि गर्ने हो भने राज्य सरकारले। र रन अफ रिभर किन प्राधिकरणले गरेर के गर्ने, प्राइभेटले त्यत्रो गरेको छ, गर्न दिनुपर्छ। यदि अरूबाट भएन भने मात्रै प्राधिकरणले हाइड्रो पावरको सेक्टरमा मेरो हिसाबमा त्यो हिसाबमा जानुपर्छ। र छिटोभन्दा छिटो हामीले कसरी फाइनेन्सियल क्लोजर गर्ने, जस्तो बुढी गण्डकी होस् या यो हाम्रो के अरे दुधकोसी होस् या उत्तर गङ्गा होस्, अपर अरू यही तिन चारवटा प्रोजेक्ट देखिरहेको छु अहिले नयाँमा राम्रो। यो प्रोजेक्टलाई कुनमा बढी फोकस दिएर छिटो कुन गर्न सकिन्छ, मेरो हिसाबमा प्राधिकरणलाई त्यसमा इन्भल्भ गर्नुपर्छ। र प्राइभेट सेक्टरलाई जुन छ, प्राइभेट सेक्टरले पनि आउँछ भने यस्तो स्टोरेज बनाउनु त किन नदिने। हामी त भन्छौँ पहिला स्टोरेज प्रोजेक्टलाई नै प्रायोरिटी दिने, किन भन्दा अरू उपायै छैन। हामी हिउँदमा कसरी त लोड सेडिङ घटाउने, हामी हिउँदमा मतलब हाम्रो रन अफ रिभरले खोलामा पानी हुँदैन, इन्डियाले सोलरभन्दा बाहिरको दिँदैन भनेपछि हाम्रो त अर्को उपाय छैन, हामीले त जानैपर्छ त्यसमा। र यो ट्रान्समिसन लाइनहरूको क्रस बोर्डरहरूको लागि त एकदम फास्ट ट्र्याकमा जानु पर्यो। यो किसिमले त भएन। मैले 2011मा कुरा गरेको, अहिले 2024मा भनौँ न गोरखपुर र उसको भइरहेको छैन त क्रस बोर्डरको त त्यो जानु पर्यो।